जसरी हामीले दशैमा प्रत्येक साल टीका लगाउँछौँ, त्यो हजारौं हजार वर्षदेखि चल्दै आएको संस्कृति हो। त्यसरी नै काम गर्ने कुन छन् तपाईँको बानी छ, त्यसलाई चाहिँ कुनै एउटा तपाईँको कार्यक्रममा एउटा अभियानमा सीमित राखेर त्यसलाई एउटा सामाजिक संस्कृतिको रूपमा विकास गरौँ भनेर श्रम संस्कृति महाअभियान आइराखेको कुरा, गराइराखेको कुरा र यसले चाहिँ तपाईँको चेतना र जागरणको अभियान चलाइराखेको कुरा म यहाँ सम्पूर्णलाई सरसर्ती जानकारी निवेदन गर्न चाहन्छु। त्यो अभियान तपाईँको आफ्नो अभियान हो, त्यो अभियान तपाईँ हामी सबैको अभियान हो। त्यो धरानको मात्रै अभियान होइन, त्यो बुटवलको मात्रै अभियान होइन, त्यो सारा नेपालीको अभियान बन्नुपर्छ। यो तर्कका साथ हामी आइरहेका छौँ। अब यहाँ राजनीतिक दलहरूले जस्तो तपाईँको यो त्यो यस्तो बात त्यस्तो बात त्यस्तो बातको कुरा थुप्रो हामीले सुन्यौँ, तर वास्तवमा हामीले आफ्ना आनी बानीमा कहिले पनि परिवर्तन गरेनौँ। हामीले हाम्रो माटो छुनु भनेको फोहोर काम गर्नु हो, त्यो फोहोर हो, त्यो माटो छुनु त एकदम सानो काम हो भन्ने खालको सोच विचार राखिरहेको कारणले गर्दाखेरि हामीले खेतबारी बाँझो राखेर साउदी धाउनु पर्ने स्थिति छ, कतार जानुपर्ने स्थिति छ, कोरिया जानुपर्ने स्थिति छ। त्यो खालको मनोविज्ञानलाई चिरेर अब हामीले यही देशमा तपाईँको चाहिँ काम गर्नुपर्छ भन्ने एउटा सामाजिक चेतना, त्यसलाई राजनीतिक चेतनाको रूपमा परिवर्तन गरेर त्यसै द्वारा चाहिँ तपाईँको चाहिँ राष्ट्रिय नीति पनि लेखिनुपर्छ भन्ने हिसाबले हामीले त्यो सामाजिक जागरणको, चेतनागत जागरणको कुरालाई राजनीतिक सिद्धान्तको रूपमा व्याख्या गरिरहेका छौँ। यतिखेर मान्छेलाई सुन्दाखेरि अनौठो लाग्न सक्छ, खालि हामीले त जर्मनीको पो पढ्ने हो त होइन, उता चाहिँ के अरे रसियामा के भयो है तिनीहरू पढ्ने हो, संसारमा कता कता के भएको छ त्यो पढ्ने हो, कहाँ हाम्रो देशको ढुङ्गा र माटोको कुरा गरेर हुन्छ भन्ने ठुल्ठुला विश्लेषकहरू पनि यो देशमा धेरै छन्। म उहाँहरूलाई भन्न चाहन्छु र यहाँ बुटवलका शिक्षित दाजुभाइ दिदीबहिनीहरू सबैजना बुझ्ने दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, अब हामीले विदेशी विचारबाट हामीले चाहिँ राजनीति गर्नु हुँदैन। अब हामीले यही देशको स्वदेशी विचारबाट राजनीति गर्नुपर्छ। यही देशको तपाईँको चाहिँ संस्कार संस्कृतिबाट, यही देशको मौलिकताबाट हाम्रो चाहिँ राजनीति सुरु हुनुपर्छ। त्यसले मात्रै हाम्रो माटो सुहाउँदो र हाम्रो तपाईँको चाहिँ मौलिकता सुहाउँदो अर्थनीतिको विकास गर्छ भन्ने हाम्रो बुझाइ छ।